साथीहरू नमस्कार, मेरो नाम लीलाराज लोहनी हो। म इकोनोमिक्स विषयको उपप्राध्यापक हुँ। आज तपाईहरुलाई मैले ग्रस नेसनल प्रोडक्ट अथवा कुल राष्ट्रिय उत्पादन, यसलाई हामी जनरली GNP भनेर भन्छौँ, आज यसको बारेमा चर्चा गर्न गइरहेको छु। यदि तपाईले मैले पढाएको कुरा तपाईले बुझ्नुभयो भने तपाईले मेरो यस भिडियोलाई एउटा लाइक र मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। म इकोनोमिक्सको ग्रेजुअली बिस्तारै म तपाईहरुलाई सबै टपिक हुने गरी, सबै टपिक समेट्ने गरी बिस्तारै भिडियोहरू बनाउँछु। मेरो भिडियो हेर्नुभयो भने तपाईले अवश्य पनि आफ्नो विषयमा एकदम राम्रो मार्क्स ल्याएर पास हुनुहुनेछ र तपाईको कम्पिटिटिभ एक्जामहरूमा पनि यो काम लाग्छ है। र मेरो यस कामलाई तपाईहरुले स्वीकारिदिनु होला। धन्यवाद। अब कुरा सुरु गरौँ कुल राष्ट्रिय उत्पादन। कुल राष्ट्रिय उत्पादन भन्ने बित्तिकै यहाँनिर कुल गृहस्थ उत्पादन भन्ने कुरा अघिल्लो भिडियोमा हामीले छ, त्यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु। त्यसको मतलब अगाडि हामीले GDP भन्ने कुरा पढ्यौँ, ग्रस डोमेस्टिक प्रडक्ट भन्ने कुरा हामीले पढ्यौँ, त्यस पछाडि ग्रस नेसनल प्रडक्टको कुरा हो। हामीले कुल गृहस्थ उत्पादन गर्दाखेरि चारवटा कुरा भनेका थियौँ। चारवटा कुरा के के भन्दाखेरि फाइनल गुड्स एन्ड सर्भिसेस, अन्तिम वस्तु जुन चाहिँ डाइरेक्टली कन्ज्युम गर्न मिल्छ त्यस्तो वस्तुलाई फाइनल गुड्स है। अर्को चाहिँ मार्केट भ्यालु, बजार मूल्य हुनु पर्यो। तेस्रो नम्बर कुरो चाहिँ डोमेस्टिक टेरिटोरी अथवा यहाँनिर भूगोल सिमाना भित्रको कुरा, र अर्को कुरा चाहिँ हाम्रो समय, टाइम जनरली 1 इयर, एक वर्ष। यो कुरालाई हामीले GDP भनेर भनेका थियौँ। GDP यसको अर्थ GDP भनेको कुनै पनि देशको, एकछिन मान्नुहोस्, कुनै पनि देशको भौगोलिक सिमानाभित्र हुने उत्पादनलाई हामीले GDP भनेर भन्छौँ। GDP भनेको यो कुनै पनि देशको आफ्नो सिमानाभित्र, आफ्नो डोमेस्टिक बाउन्ड्रीभित्र उत्पादन हुने कुराको बजार भ्यालु GDP भन्छ। No matter who have produce, कसले उत्पादन गर्यो छोडिदिनुहोस् कुरा, कहाँ उत्पादन भयो त्यो कुरा ख्याल। हाम्रो देशमा अरू मान्छेहरू आएर उत्पादन गरे हैन, जस्तो श्रीलङ्काको मान्छे आए, भारतको मान्छे आए, अथवा कोरियनहरू आए, चाइनिज आए, नेपालमा उत्पादन भयो, उत्पादन हाम्रो GDP भयो। अब अर्को कुरा ख्याल गर्नुहोस्, यसलाई हामीले GDP भनेर भन्छ भने हाम्रो दाजुभाइ पनि कोरिया गएका छन्, हाम्रा दाजुभाइ पनि जापान गएका छन्, दुबई गएका छन्, कतार गएका छन्, परिवार। अब त्यहाँ गएर उत्पादन गरेका छन्, पैसा नेपालमा पठाए। ए बाबा, उनीहरूले गरेको काम उनी यो जापानको GDP जोडिन्छ, कोरियाको GDP जोडिन्छ, कतारको GDP जोडिन्छ। उनीहरूले गरेको उत्पादन त्यही त्यही देशको GDP बन्न जान्छ, तर आफ्नो देशको GDP बन्दैन। उनीहरूले पैसा पठाएको कुरालाई हामीले एकछिनलाई होल्ड गर्छौँ, समावेश गर्दैनौँ। GDP विदेशबाट प्राप्त आय समावेश हुन्न। अनि अहिले भने जस्तो श्रीलङ्काको मान्छे चाहिँ नेपालमा आयो, उत्पादन गर्यो, अनि यसले आफ्नो पैसा लिएर जान्छ, तर एकैछिन पर्खनुहोस्, पहिला आफ्नो देशभित्र शुद्ध कति काउन्ट भयो, कति उत्पादन भयो भनेर काउन्ट गरेको चाहिँ GDP भयो, ठिक, GDP बस आफ्नो भौगोलिक सिमानाभित्र उत्पादन भएका सम्पूर्ण फाइनल गुड्स एन्ड सर्भिसेसको मार्केट भ्यालुलाई चाहिँ हामीले GDP भनिन्छ एक वर्षभित्र है, GDP clear.
ठिक। अब यो जिडिपी भइसकेपछि अब भारतबाट मान्छे आए, नेपालमा उत्पादन गर्यो, पैसा लिएर गयो, जान दिनु पर्यो, जान दिनु पर्यो। हाम्रो देशको मान्छेले कोरिया गयो, कमायो, नेपालमा पैसा पठाए, आउन दिनु पर्यो। यो समावेश भइसके पछाडि चाहिँ त्यसलाई भनिन्छ कुल राष्ट्रिय उत्पादन। त्यसो भए विदेशतिर जाने पैसा चाहिँ के हुने भयो त? माइनस हुने भयो। विदेशबाट आउने पैसा चाहिँ के हुने भयो? प्लस हुने भयो। ख्याल गर्नुहोस् है। अर्थात् जस्तो भारतबाट आएर यहाँ काम गरेर उसले पैसा लिएर गयो, यो नेगेटिभ हुने भयो, घट्ने भयो, हाम्रोबाट घट्ने भयो, किनकि हाम्रोबाट पैसा भारततिर गयो, अथवा हाम्रोतिरबाट पैसा बङ्गलादेशी आएर काम गर्यो, बङ्गलादेशको मान्छेले लिएर गयो, यो माइनस हुने भयो। अब के चाहिँ प्लस हुने भयो भन्दा हाम्रो मान्छेले जापानमा गएर कमाएर हामीलाई पठाएको पैसा चाहिँ यो चाहिँ हाम्रोमा प्लस हुने भयो है, यो प्लस हुने भयो। यदि हामीले यो जिडिपीमा सुन्नुहोस् है, जिडिपीमा यो बाहिरबाट आउने पैसालाई आरई रेमिटान्स भन्छौँ, अहिले एकछिन revenue earned in foreign country, and यो बाहिर हाम्रोमा देशमा कमाएर हाम्रो देशबाट बाहिर जाने पैसा, हाम्रो देशबाट बाहिर कमाएर बाहिर जाने पैसा, यसलाई चाहिँ हामीले एफई भनेर भन्छौँ। यो गरियो भने जिडिपीमा, सुन्नुहोस् है त, जिडिपीमा विदेशबाट आउने विप्रेषण, विदेशबाट आउने विप्रेषण रेमिटान्सलाई जोड्यौँ भने र हाम्रो देशबाट बाहिरिने रेमिटान्सलाई घटाइदियौँ भने, ठिक, यसलाई भनिन्छ gross national product, GNP. Fine, यति कुरा। अब डिफिनेसन चेन्ज हुने भयो साथीहरू। अब डिफिनेसनमा एउटा कुरा मात्रै चेन्ज हुने भयो है साथीहरू। डिफिनेसनमा, जिएनपी को डिफिनेसनमा हेर्नुहोस् है, जिएनपी को डिफिनेसनमा हामीले के भन्नु पर्यो भने डोमेस्टिकल्ली ओन्ड रिसोर्सेस, ठिक छ, हाम्रो साधनहरूले, हाम्रो राष्ट्रिय साधनहरूले, राष्ट्रिय साधनहरू भनौँ न, साधनहरू जस्तो हाम्रो देशको श्रम, हाम्रो देशको पुँजी, हाम्रो देशको हैन भूमि अथवा what ever else, त्यसले जहाँ जहाँ उत्पादन गर्यो, जस्तो हाम्रो देशले अफ्रिकामा विनोद चौधरीको चाहिँ फ्याक्ट्री छ, त्यहाँ कमायो, त्यो पैसा हाम्रो आयो। कतारमा कमाएको पैसा आयो, हाम्रोले चाहिँ के अरे जापानमा कमाएको पैसा आयो, यो चाहिँ हाम्रोमा प्लस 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 भयो, किनकि हाम्रो देशको साधन हो, त्यहाँ केही समय गएको छ, त्यहाँबाट फर्क्यो, ठिक छ। भने ऐ भारतबाट आएको साधन, भारतबाट आएको श्रमिकले आफ्नै देशमा लिएर गयो, त्यो हाम्रो देशको साधन थिएन, त्यही भएर त्यसलाई माइनस हुनु पर्यो, ठिक छ। राष्ट्रिय उत्पादनका साधनहरूले जहाँसुकै बसेर उत्पादन गरोस्, चाहे देशभित्र गरोस् चाहे देश बाहिर गरोस्, त्यो सबैको समलाई चाहिँ हामीले कुल राष्ट्रिय उत्पादन भनेर भन्छौँ। त्यसो भए डेफिनेसन के हुने भयो त? Definition, GNP is the sum of market value of all final goods and services produced by domestically owned resources during a year. तपाईले लेख्न सक्नुहुन्छ एक वर्षभित्र कुनै पनि देशको डोमेस्टिकल्ली ओन्ड रिसोर्सेस, उत्पादनका राष्ट्रिय साधनहरूले उत्पादन गरेका सम्पूर्ण अन्तिम वस्तु तथा सेवाहरूको मार्केट भ्यालु, बजार मूल्यलाई जिएनपी अथवा ग्रस नेसनल प्रडक्ट भनेर भनिन्छ। ठिक, सिम्बोलिकली है नेपाली मिडियमको लागि जिएनपी भनेको के हो भन्नुहुन्छ भने GDP plus RE minus FE, अर्थात् हामीले यसलाई भनिन्छ एनएफआइए भनिन्छ। यो एनएफआइए भनेको के हो भने net factor income from abroad, विदेशबाट प्राप्त खुद आय। नेपालीमा भन्नु पर्यो भने विदेशबाट प्राप्त खुद आय नेपाली मिडियमको लागि, ठिक छ। अर्थात् एनएफआइए भन्यो भने आरई माइनस एफई। आरई भनेको के? आरई भनेको के? उत्पादनका साधनहरूले विदेशमा गरेको आम्दानी, ठिक छ। यो आरई भनेको earning of national resident in abroad, resident in abroad, ठिक छ। हाम्रा जनताले विदेशमा गरेको आम्दानी। एफई भनेको भने अर्निङ, यसलाई भनौँ earning of foreign residents in domestic territory, अर्थात् विदेशीहरूले हाम्रो देशमा गरेको आम्दानी। यस्तो गरिसके पछाडि, यो गरिसके पछाडि हामीलाई जिएनपी भन्ने प्राप्त हुन्छ। जिएनपी भनेको यो हो, जिडिपी प्लस एनएफआई। केही छ? मलाई लाग्छ तपाईहरुले बुझ्नुभयो। यसरी प्राप्त गरेको जिएनपीहरू जहिले पनि यो मार्केट प्राइसमा क्यालकुलेट भएको छ है साथीहरू। यहाँ केही पनि देखिएन भने यहाँनिर एमपी भन्ने बुझ्नुपर्छ, मार्केट प्राइसमा भएको, क्यालकुलेट भएको, बजार मूल्यमा भएको हो भन्ने कुरा ख्याल गर्नुहोला। पछि म एमपी र एफसीको फरकलाई म फेरि भन्नेछु, ठिक छ। ओके, यदि तपाईले यो कुरा बुझ्नु भएको छ भने मेरो च्यानललाई एक लाइक र एक सब्सक्राइब गरिदिनु होला। धन्यवाद।